आदर्श युवा क्लब 2054 सालमा विधिवत रूपमा स्थापना भए तापनि यसको स्थापना चाहिँ हाम्रो 2045 सालबाटै स्थापना भएको एउटा इतिहास रहेको छ। आफ्नो इतिहास कालदेखि नै विभिन्न उतार चढावहरू झेल्दै आदर्श युवा क्लबले फुटबल प्रतियोगितालाई नै मुख्य आफ्नो आदर्श युवा क्लबको गठन हुँदै गर्दाखेरि फुटबल प्रतियोगितालाई नै आफ्नो मुख्य एजेन्डा बनाई त्यस ठाउँमा रहेका छरिएका विभिन्न समुदायका युवाहरू, त्यस क्षेत्रका युवाहरूलाई विभिन्न कुलतहरूबाट टाढा राख्ने उद्देश्यका साथ आदर्श युवा क्लबले एउटा खेलकुद कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि आदर्श कप फुटबल प्रतियोगितालाई निरन्तरता दिँदै आइरहेको छ। विगतदेखि हालसम्म विभिन्न संस्करणहरू पार गर्दै गर्दाखेरि यसले आदर्श युवा क्लबले धेरै उतार चढावहरू भोगेका, हामीलाई धेरै कुराहरू भोग्दै आउँदै गर्दा 26औँ संस्करणसम्म आइपुगेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आदर्श युवा क्लबले आफ्नो 25औँ संस्करण गत वर्ष मात्र सम्पन्न गरेको छ। विगतमा आदर्श युवा क्लबले 22औँ संस्करण, 21औँ संस्करणसम्म हामी आउँदै गर्दाखेरि हामी जिल्ला स्तरीय फुटबल प्रतियोगितामै हामी रहेका थियौँ। 22औँ र 23औँमा हामीले राष्ट्रिय स्तरको फुटबल प्रतियोगिताहरू गऱ्यौँ। त्यसमा खेल मैदान लगायतका विभिन्न संरचनाहरूको केही कमी कमजोरी रहेको हुनाले हामीले खेल मैदान निर्माण लगायतका विभिन्न त्यसलाई थप निर्माण गर्ने, थप त्यसलाई स्तर उन्नति गर्ने उद्देश्यका साथ हामीले फेरि त्यसमा हाम्रो 7 वर्षको हाम्रो ग्यापिङ रहन पुग्यो। त्यस पश्चात हामीले 24औँ संस्करण गर्दै गर्दा हामीले राष्ट्रिय स्तरमै 24औँ संस्करणलाई पनि सम्पन्न गरेका थियौँ। त्यस पश्चात फेरि 6 वर्ष चाहिँ कोभिड लगायतका विभिन्न समस्याले गर्दाखेरि हामी ग्यापिङ हुन पुग्यौँ। त्यस पश्चात 24औँ 25औँ संस्करण गत वर्ष मात्र हामीले गर्न सफल रह्यौँ। विभिन्न उतार चढाव रहँदा रहँदै पनि आदर्श युवा क्लबले आफ्नो फुटबल प्रतियोगिता जुन आफ्नो एउटा एजेन्डा रहेको छ त्यसलाई निरन्तरता दिँदै आइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अबको क्रममा आदर्श युवा क्लबले फुटबल प्रतियोगिताहरू विभिन्न निकाय, सङ्घ, सरकार, स्थानीय निकाय, प्रायोजक सम्पूर्णको साथ सहयोग यसरी नै रहँदै आइरहने विश्वास लिएको छ। यो विश्वासका साथ आदर्श युवा क्लबले आफ्नो हरेक संस्करणहरूलाई हरेक वर्ष निरन्तरता दिँदै जानेछ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। 26औँ संस्करणसम्म आइपुग्दा हामीले विभिन्न कुराहरूलाई ध्यान मध्यनजर गर्दै आदर्श युवा क्लबले सेवा सुविधा उपलब्ध गराउन सक्ने आफ्नो कुल लेभलको फुटबल प्रतियोगितालाई अहिलेको स्तरमा हामीले सञ्चालन गर्न सक्छौँ भन्ने सम्पूर्ण हामीले मध्यनजर गर्दै हामी प्रदेश स्तरीय फुटबल प्रतियोगिता 25औँ संस्करण र 26औँ सम्पन्न गरिसकेका छौँ। 26औँ संस्करणलाई पनि त्यही आधारमा हामी सञ्चालन गर्न गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। आगामी दिनलाई यसलाई थप पुरस्कृत गर्दै थप राष्ट्रिय स्तरसम्म होइन, हामी अन्तर्राष्ट्रिय स्तरसम्म पनि आदर्श युवा क्लबले विगतमा आगामी दिनहरूमा आयोजना गर्नेछ भन्ने विश्वास लिएको छु। 26औँ आदर्श कप 2082 फुटबल प्रतियोगिता पत्रकार सम्मेलन 2082 माघ 3 गते शनिबार प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। म यहाँहरूलाई हाम्रो 26औँ आदर्श कपको प्रेस विज्ञप्ति यो पढेर सुनाउँदैछु। यस आदर्श युवा क्लबको आयोजनामा हुने 26औँ आदर्श कप 2082 फुटबल प्रतियोगिता तयारीको अन्तिम चरणमा आयोजित यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै पार्नुभएका सम्पूर्ण अतिथि तथा पत्रकार साथीहरूलाई न्यानो शुभ प्रभात सहित स्वागत गर्दछु। हाम्रो उद्देश्य रहेको छ प्रतियोगिताको माध्यमबाट खेलाडीहरूको स्तर तथा मनोबल वृद्धि गर्नु हो, शारीरिक र मानसिक विकास गर्नु, साथसाथै लोकप्रिय खेल फुटबलको प्रचार प्रसार एवं विकास गर्नु, खेलकुदको माध्यमबाट खेलाडीहरूबीच परिचय एवं आगामी दिनमा भातृत्व विकास गर्नु, नयाँ नयाँ खेलाडीहरूलाई प्रोत्साहन र हौसला दिई क्षमता वृद्धि गर्नु, क्षेत्रीय र राष्ट्रिय स्तरमा यस ठाउँ र यस क्लबको पहिचान गराउनु, आन्तरिक तथा बाहिर पर्यटनलाई टेवा दिई खेल पर्यटनको विकास गर्नु। हाम्रो यो प्रतियोगिताको संरक्षक हाम्रो आदर्श युवा क्लबकै संरक्षक रहेको छ पोखरा महानगरपालिका वडा नम्बर 29 को कार्यालय। विशेष सहयोगीमा हाम्रो राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ एन्फा, जिल्ला खेलकुद विकास समिति कास्की, यसै गरी सहयोगी संस्थाहरूमा गण्डकी प्रदेश फुटबल सङ्घ, कास्की जिल्ला फुटबल सङ्घ, पोखरा महानगरपालिका वडा नम्बर 26, 27, 28, 30, 31, 32 र 33 को कार्यालय रहेको छ। यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घ, श्री जनप्रकाश बहुमुखी क्याम्पस, श्री जनप्रकाश मावि, Siddhivinayak boarding school, Holy Mount school एवं मादी गाउँपालिका र रूपा गाउँपालिका रहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यसै गरी प्रतियोगिता सञ्चालन मिति 2082 माघ 9 देखि 16 गतिसम्म रहेको छ। प्रतियोगिताको नाम 26औं आदर्श कप 2082 राखिएको छ। यसमा प्रतियोगिताको नारा निरन्तरता हाम्रो प्रतिबद्धता, फुटबल खेलको विकास हाम्रो दृढता रहेको छ। यसै गरी प्रतियोगिता स्थल पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डारडेक सैनिक बस्ती कास्की स्थित लेखनाथ रङ्गशालामा रहेको जानकारी गराउन चाहन्छु। यसै गरी प्रवर्धकमा नेपाल पर्यटन बोर्ड, प्रदेश खेलकुद परिषद गण्डकी प्रदेश र पोखरा महानगरपालिकाको कार्यालय रहेको छ। यसै गरी प्रतियोगितामा आर्थिक व्यवस्था आदर्श युवा क्लब, प्रायोजक, विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरू, प्रवेश टिकट, स्थानीय बासिन्दा, वैदेशिक सहायताहरू र सम्पूर्ण शुभचिन्तकहरूको सहयोगमा आधारित रहनेछ। प्रतियोगिताको मुख्य प्रायोजक हाम्रो यो 26औं संस्करणसम्म आइपुग्दै गर्दाखेरि हाम्रो 26औं संस्करणको 26औं आदर्श कप 2082 को मुख्य प्रायोजक रहेको छ फास्ट चोइस फुड लिमिटेड, शुद्धोदन 4 रूपन्देही रहेको छ। यसै गरी प्रायोजकमा लेखनाथ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष, सफल व्यवसायी एवं क्लबका सल्लाहकार श्री छत्रधर आत्रेयज्यू रहनुभएको छ। यसै गरी हाम्रो प्रतियोगिताको सहप्रायोजकमा आदर्श हार्डवेयर पोखरा 29 भण्डारडेक रहेको छ। यसै गरी उपप्रायोजकमा निट डेन्टल क्लिनिक र आइवा एजुकेसन कन्सल्टेन्सी महेन्द्र पुल पोखरा रहेको छ। यातायात खर्चमा हाम्रो स्थानीय यातायात प्रणाली पोखरा 10 औद्योगिक क्षेत्र रहेको जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रो यो प्रतियोगिता 26औं संस्करणको रहेको छ। यसमा गण्डकी प्रदेशभित्रका दुई विभागीय टिम सहित 8 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा आयोजक आदर्श युवा क्लब, कास्की जिल्ला फुटबल सङ्घ कास्की 11, तनहुँ जिल्ला फुटबल सङ्घ तनहुँ, नेपाल प्रहरी गण्डकी प्रदेश, सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनी मुख्यालय, म्याग्दी जिल्ला खेलकुद विकास समिति म्याग्दी, गण्डी फुटबल क्लब पर्वत र होराइजन क्लब वालिङ स्याङ्जा सहभागी रहनेछ। यसै गरी प्रतियोगिताको अनुमानित लागत रु 61 लाख अनुमान गरिएको छ। प्रतियोगितामा प्रथम हुने टोलीले रु 4,99,999 नगदसहित सिल मेडल र प्रमाणपत्र पनि प्राप्त गर्नेछ भने दोस्रो हुने टोलीले रु 3,33,333 नगदसहित मेडल, सिल र प्रमाणपत्र प्राप्त गर्नेछ। यसै गरी साथै विधागत रूपमा प्रतियोगिताको उत्कृष्ट खेलाडीले रु 25,000 नगद, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै उच्च गोलकर्ता, उत्कृष्ट प्लेमेकर, उत्कृष्ट डिफेन्स, उत्कृष्ट गोलरक्षक र उत्कृष्ट कोचलाई पनि नगद रु 15,000 सहित ट्रफी र प्रमाणपत्रको समेत पुरस्कार छुट्याएका छौँ। साथै प्रत्येक खेलको म्यान अफ the match घोषित खेलाडीलाई नगद रु 5,000 र ट्रफीको व्यवस्था गरिएको छ। यसै गरी प्रतियोगिताको अनुशासित टोलीलाई ट्रफी र प्रमाणपत्रको पनि व्यवस्था गरिएको छ। हामीले यस प्रतियोगिताको क्वार्टर फाइनल र सेमिफाइनल चरणसम्मको प्रवेश टिकट दर रु 100 तोकेका छौँ भने फाइनल खेलमा रु 200 टिकट दर तोकेका छौँ। यसै गरी हाम्रो यस प्रतियोगिता अवधिभर विभिन्न प्रकृतिका नेपाल सरकारले तोकेको सामाजिक सुरक्षा भत्ता लिनुहुने महानुभावहरूलाई, सुरक्षाकर्मीहरूलाई, पत्रकार साथीहरूलाई र निजामती कर्मचारीहरूलाई र सरकारी कर्मचारीहरूलाई परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको पनि व्यवस्था गरिएको जानकारी गराउन चाहन्छौँ। यो सँगै हाम्रो यो पत्रकार सम्मेलनको हाम्रो यो पछिल्लो भागमा हाम्रो टाइसिट पनि आजै मात्र हामीले यहाँहरू समक्ष हामीले सार्वजनिक गरेका छौँ। हाम्रो टाइसिटमा 26औं आदर्श कप 2082 माघ 9 देखि 16 गतिसम्मको यो टाइसिट यो हाम्रो प्रेस विज्ञप्तिको पछिल्लो पान्नामा यहाँ हामीले एड्रेस गरेका छौँ। टाइसिट पनि यहाँलाई उपलब्ध गराउँदै फेरि पनि हाम्रो यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो मुख्य प्रायोजक, हाम्रो सहप्रायोजक, उपप्रायोजक, प्रायोजक, संरक्षक, संस्थापक अध्यक्षज्यूहरू, सहयोगी संस्थाका सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै प्रतियोगिता अवधिभर यही माघ 9 देखि 16 गतिसम्म प्रतियोगिता अवधिभर पनि यहाँहरूको अमूल्य साथ सहयोग रहनेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। यति भन्दै मेरो शुभकामना, स्वागत मन्तव्यसहित यो पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति यहाँहरू समक्ष पेश गर्दै बिदा हुन चाहन्छु। हस्त, जय फुटबल, जय आदर्श। धन्यवाद।
आदर्श युवा क्लबका पूर्व अध्यक्ष एवं सल्लाहकार, साथै हाम्रो यस 26औं आदर्श कप 2082 प्रतियोगिताका सहप्रायोजक श्री विजय गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु।